नारीसँग एउटा बलियो पुरुष देखिएन भने त्यहाँ हेप्ने चाहिँ चान्स हुन्छ भनिन्छ। देवी प्रतिभालाई नै कोसिस भएको तर नसकिया वैवाहिक जीवनको विषयलाई लिएर अनि त्यो बडीगार्ड सहित चाहिँ किन भन्ने विषय। त यो समाजले डिभोर्स भनेको गलत मात्रै बुझिया छ। बुद्धकै पनि प्रसङ्ग हामी देख्न सक्छौँ, पत्नी छोड्दै हिँड्नुभयो त होइन, किन हिँड्नुभयो भन्ने कुरा हुन्छ के। डिभोर्स भएपछि के गर्ने त? प्रवचन गर्नु हुँदैन थियो भने कि ड्रग्स लिनु पर्थ्यो या त पागल भएर हिँड्नु पर्थ्यो भने कि डिप्रेसनमा हुनु पर्थ्यो र गाली गलोच गर्दै अरूलाई हिँड्नु पर्थ्यो। यो मूर्ति पूजा गर्ने आदत परेको समाजलाई जिउँदो मान्छे सहन सक्दैन कि यसले। द्रौपदीले कसरी इज्जत पाएको होला भनेर म सोध्छु कि राधिका दासीलाई त स्वीकार्न सक्दैन भने द्रौपदीलाई पूजा गर्ने वातावरण कृष्णले बनाइदियो समाजमा, देवी मान्ने, नत्र मान्छ यो समाजले। अहिले द्रौपदी साँच्चै हुने भने शोषण नल्याउन तयार हुन्छन्। राधिका दासीको चरित्रमाथि सवाल उठ्यो, नारीवादीहरू पनि आउन सक्नुहुन्थ्यो उहाँको पक्ष लिनलाई। नारीवादी या त कुनै पनि अधिकारकर्मीहरूको पनि धर्ममाथि नै एट्याक गर्ने उद्देश्य छ कि।
प्रवचन त जसले पनि गरेर हिँडिरहेछ नि त, कतिले गरिरहेछन्, तर आरोप चाहिँ यो जुन राधिका दासले आरोप लागिरहेछ नि, त्यो आरोप चाहिँ किन?
हजुर हजुर। अब डिभोर्स भएको नारीले यत्तिको इज्जत पाउनु, यत्रो भव्य इज्जत पाउनु, यो एउटा ऐतिहासिक घटना हो मेरो दृष्टिकोणमा चाहिँ। ऐतिहासिक नारी भन्छु म राधिका दासीलाई।
हजुर
डिभोर्स भएको नारीले यो प्रकारको इज्जत नेपालको इतिहासमा कसैले पनि पाएको थिएन आजसम्म।
हजुर
किनभने डिभोर्स भएको नारीलाई हेर्ने सामाजिक दृष्टिकोण के छ? मान्छेहरू के भन्छ, पहिले त नारीले नै प्रवचन गर्नु हुँदैन भन्छ, पोथी बासेको भन्ने कुरा गरिन्छ। अब सरस्वती नै ज्ञानकी देवी पोथी हो, पोथी त पोथी हो नि त नारी। अब बासेको भने कसले बास्ने त? सरस्वती त बास्ने नै होला छन्। अझै पनि कतिपय व्यक्तिहरू के भन्नुहुन्छ कि नारीले व्यास आसनमा बसेर प्रवचन गर्नु हुँदैन भन्नुहुन्छ। त्यो व्यास आसन भन्ने जुन शब्द छ नि, शब्द नै बदल्नुपर्छ मेरो विचारमा। पहिला त व्यासको आसन कसरी हुन्छ? एउटा ऋषि हो वेद व्यास होइन, व्यासले पनि माता सरस्वतीको स्तुति गरेर आराधना गरेर त्यो स्थानमा बस्नुहुन्थ्यो, माता सरस्वतीको काख हो त्यो आसन भन्ने भने पनि सरस्वती आसन या शारदा आसन भनेर हामी भन्न सक्छौँ।
हजुर
ज्ञानको केन्द्र त हाम्रो त सरस्वती हो नि, माता ज्ञानकी देवी सरस्वती हो नि त, पछि पो व्यास हो त।
हजुर
र अब सरस्वती आसनमा नारी नबस्ने भन्ने कुरा सवाल नै उठ्दैन, शब्द नै बदल्नुपर्छ। किनभने त्यो शब्द नबदले नारीमाथि शोषण भइ नै रहन्छ, प्रवचन गर्न नारीले पाउँदैन। त्यो क्वेसन उठिरहन्छ कि व्यास आसनमा नारी किन बस्ने, सरस्वती आसनमा बस्या हो भन्ने वातावरण बनाउनुपर्छ पहिला त।
हजुर
पहिलो कुरो त त्यहीँ गडबड भइसक्यो। त्यो के गर्यो भने पुरुषलाई एकाधिकार दिनलाई त्यहाँ त्यो कब्जा गर्नलाई त्यहाँ व्याससँग जोडेर व्यास आसन भनियो, त्यो माता शारदा आसन या सरस्वती आसन हो। नारीले प्रवचन गर्नु हुँदैन त्यहाँ बसेर भन्ने समस्या छ। त्यसमाथि उहाँ त डिभोर्स भएको नारी होइन। अब डिभोर्स भएको नारीबाट प्रवचन सुन्न सक्छ त समाजले होइन? त्यो पनि धेरैले त्यो सपोर्ट गर्नुभयो, धेरै व्यक्तिहरूले उहाँलाई स्वीकार्नुभयो, त्यो पनि उहाँको क्षमताले गर्दा उहाँले कस्तो भने पोजिटिभ चाहिँ वातावरण निर्माण गर्नुभयो कि। अहिले के भरोसा छ भन्दै धेरै डिभोर्स भएको नारीलाई ए हुँदो रहेछ है, राम्रो बाटो अपनायो भने त राम्रै हुने रहेछ भन्ने चाहिँ प्रयास छ। उहाँले कस्तो भने डिभोर्स भएपछि पनि उहाँ कुन अवस्थामा हुनुहुन्थ्यो त भन्ने भन्दा डिभोर्स हुनु भने त आफ्नो व्यक्तिगत जीवन त असफल भयो जस्तो हो नि त, सम्बन्धको त अन्त्य भएको। त्यो समयमा पनि उहाँले गलत बाटो रोज्न सक्नुहुन्थ्यो, सम्बन्ध बर्बाद भएपछि होइन, डिप्रेसनमा गएर ड्रग्स लिने या त गलत सङ्गतमा फस्ने हुन्थ्यो। उहाँले के गर्नुभयो, उहाँले त शास्त्र लिएर हिँड्नुभयो कि। त्यो समस्याको बिचमा पनि उहाँ शास्त्र बोकेर हिँड्ने नारी हो होइन। आफ्नो जीवनमा फसेको समयमा पनि शास्त्र बोकेर हिँड्नु, पोजिटिभ यात्रामा लाग्नु भने त धेरै कठिनको कुरा हो नि। भनेपछि पोजिटिभ माइन्डसेट भएको व्यक्ति मात्रै त्यता लाग्न सक्छ कि। उत्तेजित भएको आजकलै हेऱ्यो भने टिकटकभरि बदनाम गर्नेको कुनै कमी छैन। आफ्नो डिप्रेसन चाहिँ त्यहाँ देखाइरहेको हुन्छ, एकअर्कालाई गाली गरेर आरोप प्रत्यारोप लगाएर आफ्नो डिप्रेसन देखाइरहेको हुन्छ, एकअर्कालाई गिराएर ठुलो बन्ने चलन छ, अहिले पनि छ।
हजुर।
धेरै मान्छेहरू शान्त भएर आफ्नो राम्रो बाटोबाट लाग्नै सक्दैनन्, अरूलाई गिराएर, अरूलाई पछारेर, अरूलाई बर्बाद गरेर उचाइमा पुग्न चाहन्छ। उत्तेजित भएको भए उहाँ पनि अरूलाई गिराउने, अरूलाई पछार्ने, अरूलाई बदनाम गर्दै निस्किनुहुन्थ्यो होला। जबकि आफ्नो समस्यामा पनि उहाँ पोजिटिभ बाटोमा लाग्नुभयो, कसैलाई गाली नगरिकन शास्त्र दुनियाँलाई शास्त्र अध्ययनमा लाग्नु। पहिला त शास्त्रमा पुग्ने पहिला त धैर्यता भएको मान्छे मात्रै पुग्न सक्छ। उहाँमा एकदम धैर्यता देखिन्छ, कठिन समयमा पनि धैर्यता चाहिँ पूर्वक चाहिँ सही निर्णय लिने उहाँमा चाहिँ क्षमता देखिन्छ। र उहाँ चाहिँ शास्त्र अध्ययनपट्टि जानुभयो र समाजलाई त्यो आफू गाह्रो भएको समयमा पनि समाजलाई शास्त्र बुझाउँदै जानुभयो, अरूलाई पनि प्रेरणा दिँदै जानुभयो, अरू नारीहरूलाई पनि प्रेरित गर्नुभयो। त्यसैले म चाहिँ कस्तो रूपमा लिन्छु भन्दा उहाँलाई एउटा कमलको फुल जस्तो के, हिलोमा फुलेको कमलको फुल होइन, हिलो छ वातावरण तर त्यहाँ कमल फुल्छ भने जस्तो हाम्रो त जस्तो संस्कार संस्कृतिमा पनि त जस्तो कमलको फुललाई त एकदम सम्मान गरिन्छ नि, किनभने हिलोमा भए पनि त्यो फुल्छ अरे कि। त्यसको जीवन्त प्रमाण चाहिँ राधिका दासी भन्ने लाग्छ मलाई। केही विशेष नारीहरू हुनुहुन्छ, तीमध्येमा एउटा राधिका दासी पनि पर्नुहुन्छ होइन। त्यो
राधिका दासीको चाहिँ त्यो सफलता चाहिँ देख्न नसकेर मान्छेले त्यही आरोप लगाएको हुनसक्छ होइन?
हो मान्छेहरूलाई के लाग्छ भन्दाखेरि पहिलो कुरो त भने नारी हो, नारीले प्रवचन गरेकै सहन सक्दैनन् र त्यसमाथि डिभोर्स भएको नारीबाट ज्ञान सुन्नु छ होइन।
हजुर
त्यो भएर बार बार अतीत सम्झाइदिने कोसिस गरिन्छ नि, तँ त डिभोर्स भएको नारी हो है, तँ डिभोर्स भएको नारी हो भनेर सम्झाउने कोसिस गरिन्छ क्या त्यहाँ।
तर त्यो चाहिँ एकदम नीचताको चरम भन्छु म चाहिँ। किन भन्दा शास्त्रमा हेऱ्यो भने रत्नाकर डाकु वाल्मीकि भएको छ। रत्नाकर डाकु जस्तोलाई त वाल्मीकि बन्ने अधिकार धर्मले दिन्छ र हामी रत्नाकर डाकु भए पनि पैताला ढोग्छौँ त, वाल्मीकिको खुट्टा ढोग्दैनौँ, ज्ञान लिँदैनौँ। रामायण रचेपछि वाल्मीकिकै समयमा पनि धेरै मानिसहरू त्यस्ता थिए जसले चाहिँ स्वीकारेनन् कि। आजकल पनि के भनिन्छ, अब राधिका दासीलाई पनि के भन्छ, डिभोर्स भएको नारीबाट ज्ञान सुन्नुपर्ने अवस्था आयो, हाम्रो त कस्तो हालत ल हेर त ल भन्ने खालको मान्छे छ के। कस्तो हाम्रो दिन कस्तो आएछ त, डिभोर्स भएको नारीबाट हामीले ज्ञान सुन्ने भन्छ। आजकलको कतिले कमेन्ट गरेर आउँछ सामाजिक सञ्जालमा। रत्नाकर डाकु वाल्मीकि हुँदा सजिलै भयो होला त, उनलाई पनि भनेको थियो यो हिजोको रत्नाकर डाकु होइन, यसले डाका प्रवृत्ति, डाका गरेको, चोरी डकैती गरेको, यसले लुटेको हामीलाई थाहा छैन, यसले दुनियाँलाई हत्या गर्दै हिँडे हामीलाई थाहा छैन, कस्तो कस्तो दिन आयो, डाकुले हामीलाई प्रवचन दिन थाल्यो, डाकुबाट हामी सिक्ने ज्ञान भन्ने खालको चाहिँ अहङ्कारी व्यक्तिहरू त्यति बेला नै नभएको होइन त्यति बेला नि।
हजुर।
किन भन्दा मान्छेले वाल्मीकि भइसक्यो तर स्वीकार्न तयार छैन कि होइन। तर धर्मले के भन्छ भन्दा त्यो निचता हो, किनभने प्रत्येक व्यक्तिको समय गलत हुनसक्छ अतीतमा हेऱ्यो भने, तर उसले अगाडि बढ्न पाउँछ र राम्रो भविष्यपट्टि लाग्नुपर्छ। किनभने गलत थियो के गलतै भइरहने त, डाकु डाकु नै भइरहनुपर्छ कि तपस्वी बन्नुपर्छ त भन्दा त तपस्वी बन्ने हो नि त। अब राधिका दासीले के गल्ती गरेछ, त्यो पनि डिभोर्स भयो होइन, डिभोर्स भयो तर डिभोर्स भएपछि के गर्ने त, ड्रग्स लिन थाल्नु पर्थ्यो भने कि प्रवचन गर्नु हुँदैन थियो भने कि ड्रग्स लिनु पर्थ्यो, या त पागल भएर हिँड्नु पर्थ्यो भने कि डिप्रेसनमा हुनु पर्थ्यो र गाली गलौज गर्दै अरूलाई हिँड्नु पर्थ्यो। आजकल हामी सामाजिक सञ्जालमा देख्छौँ डिप्रेसनमा पुगेर गाली गलौज गर्ने, त्यस्तै हुनुपर्थ्यो भने हो कि के हो। त्यो भएर त्यस्तो हुने होइन। प्रत्येक डिभोर्स भएका नारीहरूलाई पनि, डिभोर्स नारीहरूलाई पनि एउटा उहाँ चाहिँ प्रेरणा बन्नुभयो कि होइन, गलत व्यवहारमा लाग्ने होइन, गाली गलौज गर्दै जाने होइन, डिप्रेसनमा पुग्ने होइन, शास्त्रमा पुग्ने हो, भगवानमा पुग्ने हो।
हजुर।
उहाँले त कृष्णलाई चाहिँ आफ्नो काउन्सिलर बनाउनु भएको छ नि त, भगवान्लाई काउन्सिलर बनाउनु भएको। शास्त्रले काउन्सिलिङ केले गर्छ, शास्त्रले गर्छ कि भन्दा त्यो त राम्रो राम्रो नियत भएको व्यक्तिले मात्र चाहिँ राम्रो ठाउँमा लाग्छ कि। पहिलो कुरो त उहाँ आफैमा राम्रो नियत भएको व्यक्ति भएर राम्रो ठाउँमा पुग्नु भयो, नत्र गलत ठाउँमा पुग्न सक्नुहुन्थ्यो डिभोर्सपछि होइन।
हजुर।
कमै मात्र नारी हुनुहुन्छ जो राम्रो ठाउँमा पुग्नुहुन्छ डिभोर्सपछि, हुन त हुनुहुन्छ निकै नारी हुनुहुन्छ, तर राम्रो बाटोमा लाग्ने नारीहरू मध्येमा एक त राधिका दासी हो नि त। त्यो भएर हिजो के थियो होइन, आज के हुनुहुन्छ। हिजो रत्नाकर डाकु थियो होइन, आज वाल्मीकि हो भने वाल्मीकिलाई स्वीकार्नुपर्छ। हिजो राधिका दासी के हो मतलबको विषय भने डिभोर्स त भयो होला। अब हो राम्रो पक्ष त के हो भने शिवको अर्धनारेश्वर भन्छौँ होइन हामी, शिवलाई चाहिँ अर्धनारेश्वर भन्छ, शिव पार्वती आधा आधा भन्छ।
हजुर।
त्यसरी भएको धेरै राम्रो, सबैभन्दा राम्रो त त्यो हो होइन, डिभोर्स गर्नु त भन्दा त त्यो राम्रो हो। तर कस्तो हुन्छ भने कतिपयलाई श्रीमानले श्रीमतीको हत्या गरिरहेका पनि प्रमाण छन् नि।
हजुर।
धर्मले के भन्छ, 84 लाख जोनीपछि मानव जन्म पाइन्छ अरे कि।
हजुर।
84 लाख जन्मपछि कुकुर बिरालो भएर पशुको जन्मबाट मान्छेको जन्म पाइन्छ। अनि कुनै पुरुषको त हत्या भएर मारिनु त यो जन्म खेर फाल्नु त कुनै नारीको होइन होइन। त्यो भएर डिभोर्स भन्ने कुरा के हो भने धर्मले पनि कस्तो अवस्थामा स्वीकृति दिन्छ भन्दा कुनै स्थितिमा ज्यानमाथि असुरक्षा हुने भयो या त गलत हुने भयो, राम्रो बाटोमा जान पाइएन, आध्यात्मिक यात्रामा लाग्न पाएन भने डिभोर्स गर्नुपर्छ। किनभने लक्ष्य त मान्छेको अन्तिम जन्मको उद्देश्य त आध्यात्मिकता हो नि त, मुक्ति पाउनु हो नि त। 84 लाख जन्मबाट छटपटेर मानव जुनी बल्ल बल्ल दुःख पाएर पाएको छ, अनि त्यो जन्म कसैको लागि चाहिँ बलि चढ्नको लागि त होइन, एउटा मूर्खको लागि होइन। अब उहाँको व्यक्तिगत जीवन मलाई थाहा भएन, अब डिभोर्सको कारण के हो त्यो उहाँलाई पनि थाहा होला, तर यति बुझेको छु कि मैले डिभोर्सपछि पनि उहाँले राम्रो बाटोमा चयन गरेको कारण उहाँ राम्रो इन्टेन्सन भएको नारी हो भन्ने बुझिन्छ। राम्रो बाटोमा लाग्ने भने त राम्रो व्यक्ति मात्रै त राम्रो बाटोमा लाग्न सक्छ। त्यो भएर अब बुद्धकै पनि प्रसङ्ग हामी देख्न सक्छौँ, पत्नी छोड्दै हिँड्नुभयो त होइन, किन हिँड्नुभयो भन्ने कुरा हुन्छ कि पति पत्नी छोड्नु पनि कुनै स्थितिमा गलत हुँदैन, के को लागि छोडिन्छ त्यो महत्त्वपूर्ण कुरा हो। यदि आध्यात्मिकताको लागि बुद्ध त किन जानुभएको त, श्रीमती छोडिदिएर परिवार छोडिदिनु भयो नि त, किन जानुभएको, बुद्ध भएर फर्किनु भयो नि त।
हजुर।
सायद अब यशोधराले पति, अब यहाँ भनिन्छ कि एउटा योग्य पति हुन सक्नु भएन बुद्ध भन्ने आज पनि विवादास्पद बनाइन्छ कि योग्य पति त हुनु भएन। पति कस्तो पति त, पशु प्राणीका नै त्यो भालेपोथी त हुन्छन्, भालेपोथी नजिकै त पति पत्नी हुने होइन कि। कस्तो हो भन्दा बुद्ध जस्तो पति प्राप्त हुनु, त्यो चाहिँ पति वास्तवमा योग्य पतिको हो, बुद्ध जस्तो पति योग्य हो अरे कि। धर्मले के भन्छ भन्दा बुद्ध जस्तो आध्यात्मिक पति मात्रै पति योग्य पति हो, नत्र पशु बराबर हुन्छ भन्छ होइन। त्यो भएर पति त हिजोको जस्तो पति पाउनु भएन यशोधराले, तर गुरु जस्तो पति होइन, आध्यात्मिक यात्रामा लिएर जाने पति पाउनुभयो कि।
हजुर।
जब बुद्ध फर्किनुभयो तब शिष्य भएको छ, बुद्धकै शिष्य बन्नुभयो पत्नी, भनेपछि गुरुको सम्बन्धबाट शिष्य भएर चाहिँ चेला भएर चाहिँ शिष्य भएर बस्नुभयो भनेपछि उहाँको त जीवन सफल बनाउने पति हुनुभयो नि त। त्यो भएर पति या पत्नी पनि कस्तो हुनु पर्यो भन्दा जीवन नै सफल बनाउने हुनु पर्यो, आध्यात्मिक यात्रामा लग्ने हुनु पर्यो भनेर चाहिँ भन्छ क्या धर्मले चाहिँ। त्यो भएर डिभोर्स कस्तो स्थितिमा सही हुन्छ चाहिँ अब गएर चाहिँ होइन आध्यात्मिकताको लागि डिभोर्स अलग हुने र पछि गएर अब ज्ञान चाहने लिने व्यक्तिलाई हो भने ज्ञान दिन सकिन्छ। राधिका दासीले गएर चाहिँ पति योग्य हो, पति राम्रो हुन्छ भने राधिका दासीको ज्ञान पनि लिन सक्नुहुन्छ, किन चाहिँ के समस्या छ? बुद्धबाट बुद्धको पत्नीले ज्ञान लिनुहुन्छ भने पत्नीबाट पतिले पनि ज्ञान लिन कुनै गलत कुरा होइन। त्यसैले अलग हुनु, महानताको लागि अलग हुनुपर्छ। अर्धनारेश्वर हो, तर अर्धनारेश्वर शिव पार्वती जस्तो पति पत्नी भए पो अर्धनारेश्वर हो त, नत्र त अर्धनारेश्वर अर्धनारेश्वर जो पनि अर्धनारेश्वर कहाँबाट हुन्छ। त्यो भएर आध्यात्मिकताको लागि अलग हुनु आवश्यक पर्यो भने पति होस् या पत्नी, जरुरी पर्दा हुनुपर्छ। राम्रो बाटोमा लाग्नलाई कुनै गलत कुरा होइन। त्यसैले डिभोर्सप्रति हो, पहिलो कुरो त यो समाजले डिभोर्स भनेको गलत मात्रै बुझिया छ। अलग हुनुलाई नारीलाई गलत भनिदिने, अब नारीलाई पनि गलत भन्ने, जबकि दोष त कसको छ, जसको पनि हुनसक्छ। त्यो भएर चाहिँ राम्रो उद्देश्यको लागि चाहिँ चाहे नारी होस् या पुरुष अलग भएर आध्यात्मिक यात्रामा लाग्छ भने त्यो राम्रो मानिन्छ, त्यसलाई चाहिँ नराम्रो मानिँदैन। पुरा धर्म नबुझेपछि मात्र गलत भन्छ। र डिभोर्स भएको नारी राधिका दासी भएर निस्किन्छन् भने त्यसलाई धर्मले स्वीकृति दिन्छ कि। त्यसैले प्रत्येकलाई मेरो त के भन्न चाहन्छु भने डिभोर्सी नारीहरूलाई राधिका दासी जस्तो चाहिँ प्रेरणा बनाएर चाहिँ आफ्नो राम्रो यात्रामा, शास्त्रको यात्रामा, धर्मको यात्रामा लाग्नु नै म चाहिँ त्यो चाहिँ सुझाव दिन्छु।
सुझाव, हजुर।
डिभोर्स भएको नारी होस् या विधवा, अब विधवालाई गर्ने दृष्टिकोण त झनै डेन्जर छ यहाँ। पुरा शास्त्र नबुझ्नेहरू फेरि धेरै जान्ने हुन्छ कि दुनियाँमा कस्तो हुन्छ भन्दा आधा बुझ्नेहरू धेरै जान्ने हुन्छ र शोषण गर्न तयार हुन्छ। विधवा नारीहरूलाई, डिभोर्स भएका नारीहरूलाई, कमजोर नारीलाई शोषण गर्ने बहाना खोजिरहेको हुन्छ र शोषण गर्न अनेक तरिकाले होइन, अनेक बहाना चाहिँ खोजेर चाहिँ त्यो गरिरहेको हुन्छ। पहिला धर्म बुझ्ने हो, राम्रो तरिकाले पुरा शास्त्र अध्ययन गर्ने हो, आधा बुझेर जान्ने सुन्ने बन्ने होइन।
हजुर।
मेरो विचारमा चाहिँ के हो भन्दाखेरि चाहे डिभोर्स भएको नारी होस् चाहे विधवा होस्, प्रत्येकले आध्यात्मिक यात्रामा, धार्मिक यात्रामा लाएर ज्ञान गुण बुझ्ने र सिकाउने अधिकार राख्दछ। चाहे विधवा नारीले पनि प्रवचन गर्न पाउनुपर्छ भन्ने मान्यता। अब यो कसैलाई सहन नसक्ने हुनसक्छ, नारी शोषण गर्ने आदत परेकाहरूले सहन नसक्ने हुनसक्छ, तर जिउँदो नारी जो 84 लाख जन्मपछि मानव जन्म लिएर आएको छ भने ऊ गुरुआमा भएर प्रवचन दिन पाउनुपर्छ भन्ने मेरो चेतना हो, मेरो बुझाइ हो।
सबैले बराबर अधिकार चाहिँ छ।
विधवा नै भए पनि के हो त, नारी आमा हो नि त। घरमा त ज्ञान बाँडिरहेको हुन्छ आफ्नो सन्तानलाई। कि विधवा नारीले आफ्नो सन्तानलाई ज्ञान या त संस्कार सिकाएको हुँदैन र घरमा हुन्छ नि त। त्यही यो समाजै नि त एउटा घर हो, यो देश पनि त एउटा घर हो, संसार पनि त एउटा घर हो। त्यो भएर विधवा नारीले प्रवचन गर्नु हुँदैन भन्ने मलाई लाग्दैन। ज्ञान सिकाउने र चरित्रका इमान्दारिताका ज्ञान सिकाउने, शास्त्रका ज्ञान सिकाउनु भनेको ज्ञान बाँड्ने आमाकै त काम हो। संस्कार सिकाउने सन्तानलाई ज्ञान बाँड्ने त आमाले त गरिरहनु भएको हुन्छ भनेपछि त्यसै पनि घरमा त गरिरहनु भएको हुन्छ। त्यही आमाले घरमा चाहिँ आफ्नो सन्तानलाई शास्त्रको बारेमा पुरा कथाहरू सुनाएर कथाबाट आफ्नो छोराछोरीलाई चाहिँ जीवनमा प्रेरित गरिरहेको हुन्छ राम्रो कुरामा। अनि त्यही कुरा चाहिँ समाजमा गर्दै निस्किनु भयो भने चाहिँ, सामाजिक रूपमा चाहिँ व्यापक रूपमा गर्नुभयो भने चाहिँ यो त विधवा भन्ने त्यो त हुँदैन। विधवा भने आमा हो, सन्तानको लागि के आमा होइन र? विधवा आमा चाहिँ आमा होइन। आमा विधवा हुने बित्तिकै के गर्ने, शत्रुको व्यवहार गर्ने हो भन्दा यो समाजले शत्रुको व्यवहार गरेको छ कि हरेक चिजबाट वञ्चित गरिदिने, धर्मका कतिपय कुराहरू एकदम कर्मकाण्डलाई बिचमा ल्याइदिने, नचाहिँदा कर्मकाण्डहरू निर्मित गर्ने र आमाहरूलाई अपमान गर्ने होइन, आमाहरूलाई चाहिँ ज्ञान प्रचार गर्नमा रोक्ने, शास्त्रको प्रचार गर्नमा रोक्ने भन्दा यो त एकदमै अधर्म भएको हो। त्यही ठाउँमा पण्डितको श्रीमतीको मृत्यु भयो भनेदेखि त्यो पण्डितले फेरि प्रवचन गर्दै हिँड्न पाउँछ, किनकि ऊ विधुर भएको हो नि, तर प्राथमिकतामा पर्दैन। तर त्यही नारीले विधवा भएर बसेछ भने उसले प्रवचन गर्न पाउँदैन भन्छ। तर अबका दिनमा यो विषय रहँदैन। यसको बारेमा पनि पुनर्व्याख्या पुनर्विचार गर्नुपर्ने अब समय आएको छ। व्याख्या विश्लेषण विचार विमर्शका कार्यक्रमहरू आयोजना गर्नुपर्ने भएको छ। सामाजिक रूपमा पनि उहाँको भूमिकालाई, विधवा भए पनि आमाहरूको भूमिकालाई चाहिँ धर्मले इज्जत गर्छ, गर्नुपर्छ होइन। यो विषयमा व्याख्या विश्लेषण हुनुपर्छ, किनकि हिजोको दिनमा त सती प्रथा पनि पैदा भयो। दुर्गाको धर्ममा सती प्रथा कसरी पैदा भयो त? हेर्नुहोस् है, दुर्गाको धर्ममा सती प्रथा पैदा हुने कि दुर्गा जस्ता नारी चाहिँ चाहिन्थ्यो यो समाजले पैदा गर्नु पर्थ्यो, दुर्गा भगवतीहरू जन्माउनु पर्थ्यो यो समाजले। तर दुर्गा भगवती सरस्वती त लक्ष्मी त कहाँबाट जन्मिनु, बरु सती प्रथा चाहिँ जन्मियो होइन। अनेकौँ कर्मकाण्डहरू त्यस्तै प्रकारका चाहिँ विचार भएका व्यक्तिहरूले चाहिँ सती प्रथा जस्तो प्रथा पनि पैदा गरेका छ होइन। अब जीवजन्तुलाई प्रेम गर्न त कता कता त्यसमा सफल नभने बलि प्रथा चाहिँ पैदा गरिदिने, मानव मानवलाई एकीकृत गर्न त कहाँ कहाँ बरु जातीयता पैदा गरिदिने, विभाजन चाहिँ गरिदिने भन्दा हरेक ठाउँलाई सुधार्नु पर्ने देखिन्छ अहिले धर्ममा। म सोध्छु कि राधिका दासीलाई डिभोर्सको विषय यत्रो उत्पात मचाउने समाजमा द्रौपदीले कसरी इज्जत पाएको होला भनेर म सोध्छु कि द्रौपदी महाभारतमा 5जना पुरुषसँग बिहे भएको हो, द्रौपदीको 5 पाण्डवसँग कसरी यो समाजले स्वीकार्न सक्यो होला भन्छु कि म। यो समाजले जसले एउटा के भन्छ डिभोर्स परिस्थितिले डिभोर्स हुन बाध्यताले डिभोर्स भएको, ढुङ्गा माटो ढुङ्गा दुईटा ढुङ्गालाई बिहे गराइदिने भने जस्तो, या त के भन्छ मेसिनलाई दुईटा मेसिनलाई बिहे गराइदियो भने त त्यसको डिभोर्स हुने पनि विषय हुँदैन। दुईटा ढुङ्गालाई बिहे गराइदियो भने डिभोर्स हुँदैन, किनकि ती निर्जीव चिज हुन्, निर्जीव चिज हुन्, मेसिन हुन्, पत्थर हो होइन, निर्जीव चिजले डिभोर्स हुँदैन कि। तर सजीव भनेको चाहिँ के हुन्छ, चेतना हुन्छ, चेतनामा विद्रोह पनि हुन्छ र विद्रोह भएपछि अलग हुने भन्ने पनि विषय हुन्छ कि। जिउँदो चेतनालाई चाहिँ हामीले चाहिँ मूर्ति जस्तो ढुङ्गा जस्तो बनाउन खोजेर हुँदैन, तर अलग हुनु पनि मैले भनेको उद्देश्य सही हुनु पर्यो।
होइन, नियत कस्तो छ भन्ने व्यक्तिको हो नि त। डिभोर्स भयो मात्रै होइन, कस्तो नियत भएको व्यक्तिको डिभोर्स भएको छ। त्यसकारण डिभोर्स परिस्थिति होला, तर त्यो परिस्थिति कसलाई आइलाग्यो भन्ने हुन्छ। जस्तो अब विरोधाभासपूर्ण विषय त द्रौपदीलाई हेरेर के भन्छ भन्दा महाभारतले कुनै पनि परिस्थिति आउन सक्छ कि अब त्यो कृष्णले स्वीकार गर्नुभयो त्यति बेला, जस्तो 5जना पुरुषसँग विवाह हुँदा, पाण्डवसँग विवाह हुँदा त्यहाँ स्वाभाविक हो विरोधाभासपूर्ण विषय त थियो होइन। अब फेरि कस्तो हुन्छ भन्दा पुरुषले 5जनासँग विवाह गर्यो भने 5 नारीसँग त्यो स्वीकार हुन्छ, नारीले 5जना पुरुषसँग विवाह गर्यो भने उत्पात हुन्छ, काहीँ नभएको जात्रा हुन्छ। किनकि अब नारीको त्यो इतिहासमा भएको घटना होइन क्या, नारीले चाहिँ एउटा पुरुषसँग विवाह गरेर बस्ने समाज हो चाहिँ सधैँ भयो। त्यसैले गर्दा त्यो एउटा नारीले 5जना पुरुषसँग विवाह गर्यो भने त्यो उत्पातै विषय हुन्छ, त्यो उत्पातै भएको हो महाभारतमा द्रौपदीको 5 पाण्डवसँग विवाह हुनु। र फेरि त्यो कौरवलाई के बहाना चाहिएको थियो होइन, कस्तो हुन्छ भने अधर्मीहरू बहाना खोजेर बसेका हुन्छन् रे के, अधर्मीहरू बहाना खोज्छन् र धर्मीको जीवनमा पनि फेरि त्यस्तै आइलाग्छ, सही व्यक्तिको जीवनमा नि आइलाग्छ, के आइलाग्छ आइलाग्छ, त्यो परिस्थितिले त्यो वातावरण निर्माण गर्छ। फेरि अधर्मीहरू त्यही अवसर कहाँ पाइएला र चाहिँ यसलाई चाहिँ जिउँदै मारेर खाउँला, मासु नै खान पाउला भनेर अधर्मीहरू कुरेर बसेका हुन्छन्। त्यो कौरवहरू पनि त्यस्तै छ, पाण्डवहरूलाई के बहाना पारेर चाहिँ सर्वनाश मचाइदिउँला भनेर कुरेर बसेको बेला 5जना पुरुष 5 पाण्डवसँग द्रौपदीको विवाह भयो। अब के चाहियो त भन्दाखेरि त बहाना त मजैको पाइयो भन्दाखेरि के इन्टेन्सन छ त? अब कौरवको इन्टेन्सन पनि बुझौँ, त्यहाँ त्यो निर्वस्त्र गर्नुको पछाडिको कारण चाहिँ के छ त्यहाँ होइन, द्रौपदीले चाहिँ कौरवलाई अन्धाको छोरा अन्धा भनेर चाहिँ त्यो राजसभामा भनेको कुरालाई लिएर चाहिँ उनीहरूले बेइज्जत गरे भनिन्छ, तर त्यो होइन, त्यति मात्रै कुरा होइन, उनीहरूले ठाउँै खोजिया छन् कि उनीहरूको इन्टेन्सन के छ भने 5जना पुरुषसँग निर्वस्त्र हुन सक्नेले 100जनाको भिडमा यस्तालाई त निर्वस्त्र गरिदिँदा केही फरक पर्दैन भन्ने मेन्टालिटी कौरवमा देखिन्छ। 100को भिडमा के भयो होइन, 5जनाको लागि निर्वस्त्र हुनेले त 100जनाको लागि पनि निर्वस्त्र हुँदा के फरक पर्यो भन्ने एउटा चाहिँ होइन अपमानजनक, अब यो शब्द त म प्रयोग गर्न चाहदिनँ, तर वेश्या समान रूपमा चाहिँ तुलना गरेर चाहिँ अपमान गरेको छ। किनकि 5जना पुरुषसँग बिहा गर्ने नारी के हुन्छ भनेर त्यहाँ कर्णले पनि अपमान गरेका प्रसङ्ग आउँछन् नि महाभारतमा। भनेपछि त्यो अपमान उनीहरूको के नियत छ भने त्यसलाई उनीहरूले अवसर बनाएर चाहिँ निर्वस्त्र गर्ने योजना बनायो भन्दा अधर्मको के स्वभाव हुन्छ भन्दा के बाना पाइयोस् र शोषण गर्न पाइयोस् भन्ने कुरा हुन्छ। त्यहाँ कृष्णले चाहिँ द्रौपदीको पक्ष ल्याएको छ। कृष्णलाई थाहा छ नि त किन द्रौपदीको 5जना पाण्डवसँग विवाह भयो भन्ने त्यो सारा यथार्थता त कृष्णलाई थाहा छ नि त। त्यो के त्यसैले मान्छेको जीवन के हो भन्दा मान्छे मेसिन होइन कि मान्छे यन्त्र होइन। महाभारतले के भन्छ भन्दा मान्छे यन्त्र होइन, मेसिन होइन, पत्थर होइन, निर्जीव चिज होइन कि उसले ठ्याक ठ्याक भने जस्तो यस्तै हुनुपर्छ भन्ने हुँदैन। ठ्याक ठ्याक यस्तो हुनुपर्छ, त्यही अनुसार जीवन बन्नुपर्छ होइन। त्यो मूर्तिको मात्र त्यस्तो हुन्छ, मान्छे मूर्ति होइन, मूर्तिलाई एक ठाउँमा राखिदियो भने त्यहीँ बस्छ। तर मान्छेको जीवन भने चाहिँ चेतनशील हो र चेतना चाहिँ चेतनाको चाहिँ जस्तो पनि परिस्थिति निर्मित हुनसक्छ र त्यो परिस्थितिले पनि कहिलेकाहीँ विवादास्पद घटनाहरू निर्मित गर्छन्। त्यसकारण द्रौपदीको जीवनमा पनि विवादास्पद स्थिति पैदा हुनुको पछाडि त्यो परिस्थिति हो भन्ने कृष्णलाई थाहा थियो, तर कौरवहरूलाई थाहा हुँदैन यस्ता कुरा। कौरवहरू स्वीकार्ने मनस्थितिमै हुँदैन, उनीहरू त शोषणको बाना खोजिरहेछन्, नङ्ग्याउने वस्त्र हरण गर्ने अवसर खोजिरहेछन् कि त्यो भएर उनीहरू कमजोरीलाई अवसर बनाएर उनीहरूले द्रौपदीलाई निर्वस्त्र गरेर देखिन्छ, जहाँ चाहिँ कृष्णले वस्त्र चाहिँ द्रौपदीलाई चाहिँ रक्षण गरेको छ भन्ने चाहिँ महाभारतमा देखिन्छ। त्यसैले अधर्महरूको चाहिँ प्रतीक्षा गरिरहेका हुन्छन्, बाना खोजिरहेका हुन्छन्, कहाँ ठाउँ पाउँ र चाहिँ कसैलाई बर्बाद गरिदिन पाइयोस् भन्ने हुन्छ। अब राधिका दासीको पनि विषय हो, एउटा डिभोर्स भएको नारी, पहिला कुरो त नारीले प्रवचन गरेकैमा मान्छेलाई स्वीकार छैन, त्यसमाथि डिभोर्स भएको नारीलाई स्वीकार्नु परेछ, प्रवचन सुन्नु परेछ डिभोर्स भएको नारीबाट। नारीबाट प्रवचन सुन्नु नै यो समाज पितृसत्तात्मक समाजलाई स्वीकार्यको विषय थिएन कि त्यसमाथि डिभोर्स भएको नारीबाट प्रवचन सुन्नु, उपदेश सुन्नु त त्यो पितृसत्ता भएका भित्र चाहिँ जकडिएकाहरूको लागि त सास फेर्न गाह्रो हुने कुरा निसासिने विषय हो। त्यसकारण चाहिँ यो अब त्यही भएर मैले भने कि जस्तो चाहिँ द्रौपदीलाई स्वीकार्नु पनि सामान्य तरिकाले स्वीकार्य होइन, कौरवले स्वीकारेन त के यो समाजले स्वीकार्थ्यो त? राधिका दासीलाई स्वीकार्नु कठिन छ। डिभोर्स भएको एउटा सामान्य परिस्थितिले निर्मित गरेको परिस्थिति हो भन्ने बुझाइ छैन, समझदारी छैन भने त्यो समाजले द्रौपदीलाई स्वीकार्छ स्वीकार्दैन। त्यो त कृष्णले त रक्तपातै मचाएर त्यहाँ कौरवलाई लास बिछ्याएर आतङ्कै मचाइदिया भएर चाहिँ त्यो यो समाजले चाहिँ स्वीकार्ने स्थिति भएको क्या। द्रौपदीको पक्ष ल्याएको छ नि त कृष्णले, शोषण गर्नेको त पक्ष लिनुहुन्न कृष्णले, होइन? परिस्थिति बुझ्नुहुन्छ नि त, द्रौपदीको सारा परिस्थिति, पाण्डवको परिस्थिति त कृष्णलाई थाहा छ, समझदारी छ कि कृष्ण चाहिँ समझदार हुन्छ। त्यसैले धार्मिकको स्वभाव कस्तो हुनुपर्छ भन्दा परिस्थिति बुझ्ने कोसिस गर्नुपर्छ, शोषणको बाना खोज्नु हुँदैन कि बाना खोज्दै हिँड्ने बानी चाहिँ त्यो नङ्ग्याउने प्रयास गर्नेहरू, कौरवले त द्रौपदीलाई निर्वस्त्र गरेको छ, नङ्ग्याउन सजिलो हुन्छ, नङ्ग्याउन के के गाह्रो छ र कमजोरलाई गएर निर्वस्त्र गर्नु त राक्षसले पनि सक्छ, तर इज्जत दिलाउने काम चाहिँ कृष्णको, वस्त्र पहिर्याउने चाहिँ काम, वस्त्र हरण त जो राक्षसले नै गर्न सक्छ, वस्त्र इज्जतपूर्वक त्यो पहिर्याउने चाहिँ लगाइदिने चाहिँ कृष्णहरूले गर्ने कुरा हो, त्यो चाहिँ समझदारपूर्ण व्यक्तिहरूले गर्ने कुरा हो। कृष्ण चाहिँ समझदार हुन्छ। त्यसैले धर्मले के भन्छ भन्दा हिन्दू धर्मले भन्दैन कि यस्तै हुनुपर्छ, मेसिन होइन कि यस्तै हुनुपर्छ र यस्तै चल्नुपर्छ भन्ने। जीवन हो, जीवन भनेको चाहिँ कुनै यन्त्र होइन। त्यसैले गर्दाखेरि परिस्थिति जस्तो पनि निर्मित हुनसक्छ र त्यो परिस्थिति अनुसार समझदारीपूर्ण रूपमा व्यवहार गर्नुपर्छ। स्वीकार शक्ति पनि चाहिन्छ मान्छेमा। त्यो परिस्थिति विवादास्पद परिस्थिति आयो भनेर त्यसको अवसर बनाएर शोषण गर्ने होइन कि कमजोरमाथि, त्यो परिस्थितिलाई समझदारीपूर्ण रूपमा चाहिँ बुझ्ने हो, समझदार हुनुपर्छ भन्छ। धार्मिकको स्वभाव भनेको जबरजस्ती होइन, धार्मिक समझदारपूर्ण हुनुपर्छ। आज पनि त्यही हो, डिभोर्स भयो किन, कुन परिस्थिति निर्मित गर्यो भने समझदारी नभएको व्यक्ति कसरी धार्मिक हुन सक्छ? जब एउटा डिभोर्स भएको नारी इमान्दार नारीलाई स्वीकार्न सक्दैन भने त्यो कसरी धार्मिक हुन सक्छ? विधवा नारीले प्रवचन गर्नु हुँदैन भन्छ, विधवा नारीलाई ज्ञान बाँड्नु हुँदैन भन्छ। ज्ञान कसले बाँड्नु हुँदैन? मानव जन्म लिएर आएपछि ज्ञान बाँड्न पाउने अधिकार छैन। तर त्यहाँ विधवा भन्ने बहाना गर्छ। त्यो जिद्दी लिने प्रवृत्ति चाहिँ के हुन्छ भन्दा शोषण गर्ने प्रवृत्ति भएका अधार्मिकहरू, कौरव प्रवृत्ति भएकाहरूमा त्यो प्रवृत्ति हुन्छ। तर अब सुध्रिनुपर्छ, समाज सुध्रिँदै जानुपर्छ, मेरो विचार यो हो। र धर्मले भनेको पनि त्यही हो कि समझदारीपूर्ण व्यक्तिहरू नै धार्मिक हुन सक्छन्। त्यसैले यही नै विषय लागू हुन्छ कि डिभोर्स हुनु पनि परिस्थिति हुनसक्छ कसैको जीवनमा। विधवा हुनु त भन्नै सकिँदैन, त्यो त कसको कसको मृत्यु, पतिको मृत्यु कसको छिटो या ढिलो, नारीभन्दा पहिला पतिको त धेरैको भइरहेछ नि संसारमा, त्यही त छ। नारीको पुरुषभन्दा पछि नै मृत्यु हुने हो। त पहिला मृत्यु भयो भनेर त्यो पति मृत्यु भयो भनेर विधवालाई गर्ने व्यवहार त एकदमै राक्षसी व्यवहार यो समाजले गर्दै आएको कौरव प्रवृत्ति हो। त्यसैले के उनीहरूप्रति न्यायोचित व्यवहार गर्नुपर्छ। कृष्णले भनेको कि परिस्थिति विवादास्पद आउनुपर्छ, तर कसैको जीवनमा परिस्थिति विवादास्पद आयो भने त्यो व्यक्तिप्रति गर्ने व्यवहार न्यायोचित हुनुपर्छ। कृष्णले चाहेको त्यो जो गर्न सक्दैन त्यो कौरव हो, त्यो राक्षस हो, दानव प्रवृत्ति भएका व्यक्ति हुन्, तिनको संहार हुनुपर्छ भन्ने कुरा हो। त्यसैले द्रौपदीलाई स्वीकार्नुको पछाडि पनि यो समाजले मैले भने कि कृष्णले रक्तपात मचाइदिएर हो, कौरव मारेको छ कि द्रौपदीलाई पूजा गर्ने वातावरण कृष्णले बनाइदियो समाजमा, देवी मान्ने, नत्र मान्छ यो समाजले। मैले भने राधिका दासीलाई त स्वीकार्न सक्दैन भने द्रौपदी स्वीकार्न सक्छ? युद्ध मचाउनु पर्छ भन्ने विषय होइन, तर कस्तो हुन्छ भने कहिलेकाहीँ युद्धले मात्रै मान्छेलाई बदल्छ क्या समाजलाई, नत्र त्यो बिना युद्ध मान्छे त शोषण गर्ने त आदत लत परिसकेकाहरूलाई त मजा लाग्छ शोषण गर्न। विधवा नारीलाई बहाना खोजिरहेछ, डिभोर्स भएको नारीलाई बहाना खोजिरहेछ होइन, कमजोरहरूलाई चाहिँ शोषण गर्ने अवसर खोजिरहेछ, उसलाई त्यसमै मजा लागिरहेछ भने शोषण गर्ने समाजलाई कसरी तह लगाउने त? अब राम्रो तरिकाले सम्झाउँदा तह लाग्नुपर्ने कुरा हो नि त। महाभारत त जति नै बेला गर्नु त सही होइन, त्यो सही होइन भने बुझाइ त्यति बुझाइ प्रत्येकमा भइदिएदेखि राम्रै हुन्थ्यो होइन। अर्कोलाई अन्याय गर्नु हुँदैन, शोषण गर्नु हुँदैन होइन, पहिले नै बुझ्नुपर्ने कुरा हो नि त। अहिले पनि त बुझ्ने हो भने शोषण गऱ्यो भने कति नै बेला कानुनले सजाय दिन सक्छ, जति नै बेला नि मलाई साँच्चै कडा खालको कानुन हुनसक्छ भन्ने त्यो खालको त भाव त पहिल्यै पैदा हुनु पऱ्यो नि, भएन भने त कानुनले कारवाही त गर्छ भन्दा हामी चाहिँ के म चाहिँ के भन्छु भन्दा कानुन यति मजबुत हुनुपर्छ कि त्यो एकदमै भय पैदा गरिदिनुपर्छ कि समाजलाई डर पैदा गरिदिनुपर्छ। डर पनि जरुरी छ। एउटा स्ट्रिक्ट रुल्स भन्ने एउटा एकदम कडी कडाउ नियम चाहिँ समाजमा जरुरी हुन्छ। अब रेप भइरहेछ, बलात्कार, सामूहिक बलात्कार भइरहन्छ, के तरिका त भन्दा एकदम डरलाग्दो स्थिति चाहिँ ती अपराधीहरूलाई कानुनले पैदा गर्दैन भने कसैले कसैलाई सम्मान त्यसै गर्छ र डर पैदा नभई दोस्रोप्रति डर छैन भने उसले सम्मान गर्दैन कि डर कसरी पैदा हुन्छ त? कानुन त्यति नै मजबुत हुनुपर्छ। कानुन मजबुत भएन भने नारी सम्मान या त कुनै पनि जात जातिको सम्मानको विषय हुनसक्छ समाजमा। प्रत्येक जात जातिलाई कसरी सम्मान दिलाउने त? कानुन कडा हुनु पऱ्यो नि त, डरलाग्दो कानुन। त्यसै कसले कसलाई सम्मान गर्छ यो समाजमा? संसारमा कसैले कसैलाई सम्मान गर्दैन अरे कि। धर्म महाभारतले भने पनि त्यो कसैले कसैलाई इज्जत गर्दैन, डर पैदा गरिदिनुपर्छ। अहिले पनि मान्छेहरू द्रौपदीको नि मूर्ति पूजा गर्छन्। अहिले द्रौपदी साँच्चै हुने भने शोषण नल्याउन तयार हुन्छन्। अब देवी देवता पनि चाहे किन नहुन्, देवी देवता पनि मूर्ति पूजा गर्ने आदत परेको छ कि। यो मूर्ति पूजा गर्ने आदत परेको समाजलाई जिउँदो मान्छे सहन सक्दैन कि यसले जिउँदो मान्छेलाई शोषण गर्छ। रामको पनि मूर्ति पूजा गर्ने हो, राम आयो भने फेरि वनवासी भन्न थालिहाल्छ, अपमान गर्न थालिहाल्छ। भगवानहरूलाई पनि यसले छोड्दैन, डर पैदा गरिदिनुपर्छ। त्यो काम अहिले चाहिँ भन्ने हो भने युद्ध होइन, कानुन। म कानुनलाई समर्थन गर्छु, कानुनभन्दा बाहिर त ढङ्गबाट गरिने कुरालाई मेरो समर्थन छैन। धर्मलाई व्यवसाय बनायो भन्ने कुरा, अब उहाँको पहिला कुरा यसले त के गर्छ, व्यवसाय गर्ने उद्देश्यले पो प्रवचन गर्न थालेको रहेछ भनेको छ। अब त्यो पहिला कुरा त व्यवसाय गर्ने उद्देश्यका साथ राधिका दासीले चाहिँ प्रवचन गर्न थालेको चाहिँ त्यहाँ देखिँदैन। किन भन्दा उहाँले प्रवचनको स्थिति के थियो, वातावरण के थियो भन्दा उहाँ डिभोर्स भएर चाहिँ एउटा चाहिँ भन्यो भने डिप्रेसनमा हुने समय हो त्यो। त्यो डिप्रेसन आफ्नो सम्बन्ध नै असफल भएको समयमा, आफ्नो चाहिँ जीवन नै एक किसिमको चाहिँ असफल भएको जस्तो भन्ने महसुस भएको समयमा आफूलाई के भने आफूलाई नै सम्हाल्ने समय हो कि आफूलाई सम्हाल्ने समयमा उहाँ शास्त्रपट्टि लाग्नु भएको छ, धर्मपट्टि लाग्नु भएको छ भन्दा उहाँले चाहिँ व्यवसायको नियतले त्यहाँ प्रवेश गरे देखिँदैन, उहाँको इन्टेन्सन चाहिँ त्यति बेला देखिँदैन। अब अहिले पछि गएर केही कुरा चाहिँ अब कतै फेरि यो राधिका दासीको मात्रै विषय त थिएन, यहाँ त कति धर्मगुरु हुनुहोला, देशभरि चाहिँ हुनुहोला, प्रत्येक धर्मगुरुको बारेमा उठाउने भन्ने विषय हुन्थ्यो होला, तर एकहोरो तरिकाले राधिका दासीकै मात्रै विषय उठ्न चाहिँ स्वाभाविक देखिँदैन।